मिथुन राशि। मिथुन राशिका लागि सन् 2025 मा सकारात्मक वर्ष नै रहने देखिन्छ। केही कुरामा केही कमजोर पक्ष रहे पनि समग्रमा राम्रो रहनेछ। विशेष गरी तपाईँको यो वर्ष नयाँ क्षेत्रमा काम गर्ने, सञ्चार, व्यापार र नोकरीमा अझ बढी प्रगति हुने वर्ष रहनेछ। नयाँ क्षेत्रमा काम गर्न पाउने र यदि सञ्चार क्षेत्रमा काम गर्नुहुन्छ भने नयाँ नयाँ रिसर्च गर्न पाइने, नयाँ कुरा उजागर गर्न पाइने वर्ष रहनेछ। सञ्चारकर्मी र रिसर्चमा काम गर्नेका लागि निकै राम्रो वर्ष रहने देखिन्छ। पेसागत रूपमा पनि निकै प्रभावशाली वर्ष रहनेछ। विशेष गरी तपाईँको नोकरीमा बढ हुने, नोकरीमा सम्मान प्राप्त हुने, तपाईँको कामको सही मूल्याङ्कन हुनेछ। व्यवसायमा पनि मनग्गे आर्थिक आम्दानी हुने खालको योग देखिन्छ। व्यापारबाट राम्रो फाइदा हुनेछ। यो वर्ष तपाईँलाई आर्थिक अवस्थामा सकारात्मक परिणाम अथवा निरन्तर प्रतिफल प्राप्त रहनेछ। आर्थिक अवस्था स्थिर र प्रभावशाली बन्ने देखिन्छ। फाइदा बढी हुनेछ। यो वर्ष तपाईँको प्रेम तथा पारिवारिक सम्बन्ध एकदमै गहिराईमा जानेछ। भित्री मनदेखि गहिराईमा डुबेर तपाईँले आफ्नो प्रेम अभिव्यक्त गर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो समय छ र प्रेम सम्बन्धमा हुनुहुन्छ भने विवाहका लागि पनि सही योजना बन्न सक्नेछ अथवा आफ्नो जीवन साथीसँगको सम्बन्ध केही कमजोर छ भने यो वर्ष सम्बन्धलाई गहिरो र मिठो बनाउने वर्ष रहनेछ। तपाईँको प्रेम तथा पारिवारिक सम्बन्ध एकदमै राम्रो रहने देखिन्छ। आर्थिक रूपले प्रभावशाली भए पनि बीचबीचमा केही सानतिना उतार चढाव आए पनि त्यसलाई पार लगाउन सक्नुहुन्छ। पारिवारिक सम्बन्ध मिश्रित रहनेछ। कहिलेकाहीँ राम्रो कहिले नराम्रो त्यो खालको योग बन्छ, किनभने आफ्नै व्यक्तिबाट कहिलेकाहीँ धोका हुनसक्छ। त्यसबाट तपाईँले केही कुरा सिकेर अगाडि बढ्न सक्नुहुन्छ। अझ बढी तपाईँ बलियो हुनुहुन्छ। स्वास्थ्य अवस्था। सन् 2025 मा मिथुन राशिका लागि आर्थिक अवस्था मिश्रित रहन देखिन्छ। विशेष गरी शारीरिक मानसिक स्वास्थ्यमा गिरावट आउन सक्ने, थकानको महसुस हुन सक्ने हुनाले बेला बेला कुनै नयाँ ठाउँमा घुम्न जाने अथवा रमाइलो गर्ने अवस्था बन्नुपर्छ, अन्यथा अलिक बढी तनाव र प्रेसर तपाईँलाई पर्न सक्ने देखिन्छ। विशेष गरी सुरुका 6 महिना जुन महिनासम्म तपाईँले आफ्नो खानपान र आहार विहारमा एकदमै ख्याल गर्नुहोला। अलिक बढी स्वास्थ्यले समस्या ल्याउन सक्ने देखिन्छ र सातौँ महिना अथवा जुलाई महिनादेखिको अवस्था भने सकारात्मक रहनेछ। स्वास्थ्य अवस्था बलियो रहनेछ। यो वर्ष तपाईँलाई केही आध्यात्मिक अथवा धार्मिक काममा मन जानेछ, जसबाट अझ बढी मनमा शान्ति आनन्द प्राप्त हुनेछ। कुनै सामाजिक काममा, कुनै धार्मिक र सत्सङ्गमा जाने अवसर पनि जुट्नेछ र अरूको लागि सेवा गर्ने अवसर पनि जुट्नेछ। यसले गर्दा अझ बढी मनमा खुसी, आनन्द र सकारात्मक प्रभाव पर्ने देखिन्छ। यो निकै राम्रो अवस्था हो। यो वर्ष तपाईँले ग्रहको नकारात्मक प्रभाव कम होस् अथवा अझ बढी राम्रो होस् भन्नका लागि जनावरको सेवा गर्नु राम्रो हुन्छ। विशेष गरी कुकुरलाई सम्मान गर्ने, खाना समयमा खुवाउने अथवा गाईको सेवा गर्ने, गाईलाई हरियो घाँस खुवाउनु राम्रो हुनेछ। यति गर्नुभएमा नकारात्मक प्रभावहरू कम हुनेछन् र अझ बढी जीवनमा सुख, शान्ति र मनमा आनन्द प्राप्त हुनेछ र हरेक कुरामा सफलता प्राप्त हुनेछ। तपाईँले यो वर्ष यी उपाय गर्नुभएमा एकदमै अवस्था प्रभावशाली बन्न सक्नेछ। यदि तपाईँ व्यक्तिगत रूपमा आफ्नो भाग्य भविष्य बुझ्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली देखाउन चाहनुहुन्छ भने व्यक्तिगत रूपमा तपाईँले समग्रमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो घरको वास्तु देखाउन अथवा तपाईँ ज्योतिष, न्युमरोलोजी र वास्तु सम्बन्धी पढाइका लागि कक्षा लिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी ज्योतिष वास्तु परामर्श साथै ज्योतिष प्रशिक्षण कक्षा, वास्तु प्रशिक्षण कक्षा सञ्चालन गरिरहेका छौँ। तपाईँ न्युमरोलोजी क्लास पनि लिन सक्नुहुनेछ र हाम्रो युट्युब च्यानलमा पढाइका लागि पनि निकै राम्रा भिडियो रहेका छन्, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। राशिफल यहाँले बढीभन्दा बढी सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। यहाँहरूको आफ्ना आफन्तको पनि राशिफल कुनै हुनसक्छ। हजुरले यो राशिफल हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँहरूको यो वर्ष अत्यन्तै सुमधुर रहोस्, सफल रहोस् र सोच्नुभएको काममा पाइला पाइलामा सफलता मिलोस् भन्दै म यो राशिफल यहीँ समापन गर्छु। यहाँहरूको दिनहरू शुभ रहून्। नयाँ वर्ष सन् 2025 को हार्दिक मङ्गल शुभकामना। धन्यवाद। नमस्कार।